चाहिँ हामी चाहिँ खै कहाँ जाँदैछौँ थाहा छैन। विश्व दाइले चाहिँ स्कुटर निकालिसक्नु भएको छ। कहाँ जाने हो? म कस्तो राम्रो धरानको बजार,
धरानैको बजारैमा माया बस्यो एकै नजरमा, धरानैको बजारैमा माया बस्यो एकै नजरमा।
खाल्टो अगाडि।
माया धराने, माया धराने,
कति वर्ष भयो,
धरानैको बजारैमा माया बस्यो एकै नजरमा।
कति पछि हो दाइ चलाएको स्कुटर?
स्कुटर मैले करिब वर्षौँपछि भन्दा पनि हुन्छ, वर्षौँ वर्षपछि मैले स्कुटर चलाइराखेको अवस्था। र धरान पनि आइयो, खाना पनि खाइयो।
बङ्गुरको मासुसँग खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ।
बङ्गुरको मासुसँग चट्ट एकचोटि खाइदिउँ न आदाङमा, भेडेटारको उकालोमा फेरि खान मन लाग्यो।
हावै हावा चाहिँ।
त्यसका बाजे बसैको हरान घुम्न जाउँ धरान। अहिले चाहिँ धरानको टेम्परेचर तपाईँको 26 डिग्री सेन्टिग्रेड रहेको छ र पारिलो घाम लागिरहेको छ। हामी स्कुटरमा कुदिरहेका छौँ।
शीतल भइरहेछ।
हामीलाई हेर्ने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ। धरान सहर निकै नै सुन्दर सफा सहर हो। यद्यपि पछिल्लो समय अलिकति भिडभाड बढेको हो कि भन्ने भान पनि हुन्छ। र यहाँ चाहिँ अहिले लौरे समुदायको उपस्थिति निकै न्यून छ। पहिले चाहिँ लौरे समुदायको बाहुल्यता रहेको थियो। अब यो तथ्याङ्कको रूपमै प्रस्तुत गर्न सकिने अवस्था त छैन। यद्यपि धेरै लौरे समुदायका मानिसहरू चाहिँ अहिले हङकङ, युके लगायतका मुलुकहरूमा सेटल भइसकेको र उतै जागिर गरिराखेको अवस्था छ। उनीहरूका केही परिवारहरू र आफन्तहरू मात्रै धरानमा रहेको अवस्था छ। त्यसकारण धरान अलिकति बिरानो सहर पो बन्दैछ कि भन्ने मान्यता पनि छ। त्यति भन्दै गर्दा हामीले खुर्सानी डल्लेलाई चाहिँ बिर्सिनु हुँदैन, किनभने धरानको खुर्सानी डल्ले अत्यन्तै राम्रो चिज हो, एकदमै पिरो मिठो होइन।
फेमस हो कि?
र अहिले हामी बाँझोघराबाट भानुचोक आइसकेका छौँ। भानुचोकको यही ठाउँमा हो मैले पहिलो पटक इन्टरनेट सिकेको र गोप्य क्याबिनमा छिरेर याहु मेसेन्जर चलाएको सायद यही साइबर हुनसक्छ। तर अहिले यो साइबर ब्युटी सलुनमा परिणत भइसकेको रहेछ, किनभने साइबरहरू अहिले त्यति चलन चल्तीमा छैन। मोबाइलमा इन्टरनेट छ। आजभन्दा करिब 12-14 वर्ष अगाडिको कुरा हो, मैले यहाँ याहु मेसेन्जर सिकेको थिएँ र माउस चलाउन पनि आउँदैन थियो। माउस चाहिँ घिसारेर चलाउने रहेछ, तर मैले हेलिकप्टर सर्ट जस्तो उचालेर चलाउन खोज्दाखेरि निकै बिल्ला, धरानको भाषामा त्यो मेरो भएको थियो। बिल्ला भनेको अ काइन्ड अफ
खिल्ली उडाउने।
खिल्ली उडाउने टाइपको, आफ्नो खिल्ली आफै उडेको टाइपको भएको थियो। सो अहिले हामी पुतली लाइनबाट अगाडि बढिसकेका छौँ। हाम्रो यात्रा रेलवेसम्मको हो। धरानमा यो अटोहरू, टेम्पूहरू ट्याक्सीको रूपमा काम गर्छन्। सो यी चिजहरू पनि धरानमा एकदमै राम्रै मानिन्छन् र त्यति धेरै महँगा पनि छैनन्। र धरान यस्तो ठाउँ हो कि एउटा चोकबाट अर्को चोक पुग्नलाई दुई तिन मिनट मात्रै भए पुगिहाल्छ र यहाँ त्यति धेरै जाम हुँदैन काठमाडौँ जस्तो, र कम्पेरिटिभली धुलो धुवाँ भन्ने पनि छैन यहाँ। सो एकदमै फ्रेस एयर मजाको, र मेन त अब भेडेटार नै हो, अझै गर्मीमा झन् मजा हुन्छ चिसो हावा खानलाई। सो मैले पढेको कलेज यहाँ अगाडि पुतली लाइनमा हो। त्यो कलेज चाहिँ अहिले बन्द भइसकेको, नाम चेन्ज भइसकेको छ। पछि चाहिँ त्यो कलेज चाहिँ सरिसकेको अवस्था छ। सो यस्तै छ धरानको घरहरू। यहाँ पनि तार व्यवस्थापनको कुरा चाहिँ गम्भीर नै भएको जस्तो मलाई लाग्छ। तारबारहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न सके अत्यन्तै राम्रो हुने थियो भन्ने पनि लाग्छ। सो अब धरानको विशेषता भनेको जे होस् सफा, अलिकति हरियाली, शीतल हावा, रमणीय वातावरण, बङ्गुरको सेकुवा, तोङ्बाको मासु, अनि यहाँका लोकल पिपुलहरूको जुन एक किसिमको माया, सद्भाव, यी सबै चिजहरूले गर्दाखेरि चाहिँ धरान एउटा सुन्दर, शान्त, शालीन सहर हो भन्न सकिन्छ। कतिपय अवस्थामा यहाँका युवा पुस्ताहरू अलिकति कुलतमा लागे भन्ने कुराहरू पनि विगतमा आउने गरेकै थिए र त्यो कुलतमा लाग्ने प्रवृत्ति अहिले निकै कम भएको महसुस गर्न सकिन्छ। र यहाँका मानिसहरूको जुन एउटा लवाइ खवाइको स्थिति अथवा एउटा जुन चालचलनको स्थितिलाई हेर्दा पनि अहिले त्यो देखिन्छ। र हामी चाहिँ अब अहिले कहाँ छौँ भन्ने कुरो पनि अलिकति अहिले हामी यो बिच घोपा एरियातिर पुग्न लागिरहेका छौँ र एउटा टेम्पू आवेशमा आइराखेको अवस्था।
कन्फ्युज। हामी खाल्टोमा परेको हो।
र यहाँ अब हामी गायिका तथा नायिका भन्दा पनि लिरिसिस्ट मिना सिंहजीको निवासमा हामी पुगेको अवस्था छ। त्यति भन्दै गर्दा हामीले खोर्सानी डल्लेलाई बिर्सिनु हुँदैन, किनकि धरानको विशेष चिज हो खोर्सानी डल्ले। र यो स्कुटर लक नभएको अवस्था, अफ मात्रै भएको अवस्था। यति भन्दै हामी माथि लाग्छौँ। सेल्फी खिचौँला है माया छुट्ने बेलैमा, लाली सुहाउँछ है माया तिम्रो गालैमा, निबुवा मिठो माया नुनैले छानेको।
घरै खिच्ने हो र।
सेवा दिदी नमस्कार,
नमस्ते।
यतै बसौँ एकछिन।
ओके गाइज, गोप्रो अन भयो दाइ।
ओके, हामी चाहिँ धरान पुरै घुमिरहेका छौँ। अब अहिले हामी निश्चित रूपमा धरानको एउटा महत्त्वपूर्ण ठाउँ घोपा क्याम्प जाँदैछौँ। घोपा क्याम्प पुग्न लागिरहेछौँ र नेपालकै one of the most renowned hospitals भन्दा पनि हुन्छ, त्यहाँ हामी जाँदैछौँ। त्यहाँको दृश्यहरू हामी देखाउनेछौँ यहाँहरूलाई, हेर्न सक्नुहुन्छ। यो फुल के मजाको छ त, आँप हो।
यो आँप हो।
ओके, टाढा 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 टाढा।
यहाँको धरानको थप सौन्दर्यता भनेको चाहिँ ऊ हो, टेम्पो पनि है अहिले चाहिँ।
के हो?
टेम्पोले गर्दा भिडभाड बढी देखियो नि त, अनि भाउजूले भने
टेम्पो भन्दा पनि सिटी सफारी।
ओ त यहाँभित्र जान लाग्यो हामी।
हामी घोपा क्याम्पभित्र आवाज
खै कता हो? दामी ठाउँ रहेछ नि त अनि। स्टप।
अहिले चाहिँ हामी घोपा क्याम्पभित्र प्रवेश गरिसकेका छौँ। यो निकै ठुलो एरियामा छ, सायद मलाई लाग्छ यो
हामी कताबाट?
20-25 रोपनी कतिमा फैलिएको छ। यो अत्यन्तै ठुलो एरियामा फैलिएको छ र पूर्वाञ्चलको निकै राम्रो हस्पिटलमा गनिन्छ तोपा। यो चाहिँ BPKHS भनेर पनि चिनिन्छ।
ए हस्पिटल पो रहेछ है यो।
यो हस्पिटल हो र यहाँबाट धेरै चिकित्सकहरू पनि उत्पादन हुन्छन्। त्यति भन्दै गर्दा हामीले खोर्सानी डल्लेलाई पनि सम्झिनुपर्छ।
हामीले बिर्सनौँ, सम्झिनुपर्छ। बाटो वाउ कस्तो दामी हो।
सेल्फी खिचाउँला है माया छुन्ने बेलैमा, लाली सुहाउँछ नि माया तिम्रो गालैमा, निबुवा मिठो माया। अब यहाँ नर्सज्यू पनि अगाडि स्कुटरमा अगाडि बढिसक्नु भएको छ।
तर कृपया उहाँले किन हेलमेट लाउनु भएको छैन जनता जान्न चाहन्छन्।
यसमा उहाँलाई नियमको त्यति राम्रो जानकारी छ जस्तो मलाई लागेन,
ए यो राम्रो होइन खासमा गाइज, तर स्कुटरको नम्बर चाहिँ नटिप्नु होला।
यो त्यति उत्कृष्ट लागेन, त्यति उत्कृष्ट लागेन हामीलाई। अब हामी यहाँबाट एक लट फेरि घुम्छौँ,
यहाँभन्दा माथितिर जान पाइँदैन।
जान पाइन्छ तर हामी एक लट अझै भित्र घुम्छौँ। सबै एरिया
दामी ठाउँ रहेछ क्या। यता त जान मिल्छ। ए
अर्को नारी, आदरणीय नारी, कसो
अँ स्टप रोक्नु।
हामी यहाँ भ्रमण गर्दैछौँ अझ।
यता त भित्र पाइँदैन।
यताभित्र के हो?
यो रेसिडेन्ट एमबिबिएसको होस्टल, यो डक्टरहरूको क्वार्टर
ए डक्टरहरूलाई भेट्न सकिँदैन यहाँ?
अहिले त पाइँदैन। अफिस टाइममा अफिसमा गर्नु।
डक्टर पढ्ने जुन नारी तथा पुरुषहरू,
त्यही त, तपाईँहरूसँग फोन नम्बर छ भने फोन गर्नु, यहाँ मात्रै बोलाउनु कुरा।
उहाँहरूको हामी केही अन्तर्वार्ताहरू लिन चाहन्छौँ। यो सम्भव छैन है, त्यो सम्भव छैन है।
त्यो त त्यही त, फोन यहाँ फोन गरेर बोलाउनु पर्छ।
धेरै सुन्दरी सुन्दरी डाक्टर साहबहरू पनि हुनुहुन्छ होला पक्कै पनि, सुन्दर सुन्दर मित्रहरू।
खै कसैलाई सुन्दरी भन्नुहुन्छ, तपाईँहरू पनि जान्नुहोस् होइन, म पनि जान्दिनँ।
त्यति भन्दै गर्दा हामी चाहिँ नि फर्किने स्थितिमा पुग्यौँ हजुर। मायाले संसार थाम्दैन भने जस्तो भन्दै गर्दा हाम्रो प्यारा प्यारा भाइहरू, डाक्टर भाइहरू पनि यहाँ आइराखेको अवस्था छ। यति भन्दै गर्दा
किन 4 दिन भयो?
होइन, अलिअलि त
ल सब राम्रा मात्र देख्छ त म त।
यस निकै ठुलो एरिया छ यो।
अँ
ओ दाइलाई हात पनि तस्बिर
गेटै गाइस, गेट गेट गेट। यति भन्दै गर्दा अब हामी कता?
अब हामी रेलवे भन्ने ठाउँतिर
अब चाहिँ गोप्रो अफ गरौँ ल।
के गर्ने?
गोप्रो चाहिँ अफ गर्नु पर्ला जस्तो छ।